सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ मेरो फ्रेममा एकदम वरदान्य प्रेमका धनीहरू हुनुहुन्छ होइन, मेरो प्रेमिल व्यक्तित्वहरू हुनुहुन्छ। एकदमै म परिवारलाई एकदमै कैद गरिरहेको हुन्छु। आज कैदमध्ये मेरो बाबा भर्खरै यहाँ नातिलाई भेट्न आउनु भएको छ।
हेरिरहनु बाबालाई हेरिरहनु, हाँस्यो हाँस्यो बाबालाई दिएर
अनि त्यसपछि बाबाको न्याहारो लगाएर चाहिँ बाबालाई भेट्न चाहिँ आउनु भएको छ।
मैले बाबा
सुने होला नि,
आमालाई नि भेट्न मन लागिरहेको थियो।
चिनेको छ भने चाहिँ चिनेको छ।
अब हामी काठमाडौँ र यता नुवाकोट परेको कारणले गर्दा हजुरआमाले पनि भेट्न पाउनु भएको छैन।
बा भन्यो, बा भन्यो, बा बा भन्यो, बा भन्यो,
मामा घरबाट पनि आमा बुवाहरू, बुवा चाहिँ भेट्न आइरहनु भएको छ, आमा भेट्न आउनु पाइरहेको छैन। आमाहरूले अलिक टाइम मिलाउन सकिरहनु भएको छैन।
बा भन्यो, ल
अब आमाहरू र बुवाहरू पनि पालो पालो आउनु होला। अब यस्तै यस्तै छ हाम्रो चाहिँ। यहाँ न्याहारिया छ, यहाँ न्याहारिया हो।
बा भन्यो, उहाँ हेर्छ उहाँ हो नि कस्तो
कसको बासँग बस्या तिमी? तिम्रो बासँग जानु पर्दैन? तिम्रो बासँग जानु पर्यो नि।
मेरो बा हो भन न। धेरै हेर्नु मोबाइलमा नन स्टप।
तिम्रो बासँग बस्या हो कान्छी, बासँग बस्या हो। एउटा फोटो ट्याक ट्याक हान्छ यसरी नि, यहीँबाट भिडियो खिच्दा खिच्दै हान्छ ल।
कुन्टु
कुचु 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 कुचु
भएन है।
भइरह।
बह तिमीले खिच्नु खिच्छ
त्यो चाहिँ खिचिन्छ क्या, त्यसरी नै खिचिन्छ,
मैले हेरेको छैन त्यो त।
क्या,
त्यहाँ आफै खिचिने हो क्या, यसरी टुकुचु कुचु खिच्दा। ल यसरी चाहिँ हाम्रो चाहिँ एकदमै आज बाबा भेट्न आउनु भएको छ। छोरालाई के के ल्याइदिएको छ, नातिलाई पनातिलाई, हजुरआमाले के पठाइदिनु भएको छ, बुवाहरूलाई के के ल्याइदिया हो।
पापा ल्याइदिएछ पापा
अब को को पन्तुरो खोल्न बाँकी छ आज हाम्रो विशेष विशेष छ।
ल अब खोल्न बच्चा खोल्न बच्चा
जाउँ न आज विशेष भिडियो।
जाम ल।
आमाले के के आमाले पठाएको हो नि सबै,
बाले चाहिँ होइन,
बाले लिएर आउनु भा
बा त लिएर आउनु भएको है।
बाले कति थोक खोजेर ल्याएको अब जडीबुटी मकै यस्तै काट्याउ कुटु तुन तरकारी
के के लिएर आउनु भएको छ? कुटुक होइन, छोरालाई स्पेसल स्पेसल खानेकुराहरू छ गाउँबाट आएको। लिची चाहिँ यसपालि मरु
म यो दुई तिनवटा मुखमा झुप्पै छ
माखलाहरू नि एउटा पनि छैन बाबा। अनि कति धेरै फलेको
पाके छैन क्या, पाके छैन,
उहाँ त छ
थियो पाके खा।
पाके
अब यो खाउँ खाउँ भन्छ।
असारबाट हो क्या पाक्ने।
म उहाँ भइदियो भए त उसले खाने बेला भइसक्यो थियो, अहिले खाने बेला नभए।
कोसँग गएको हो सर?
दुई तिनवटा माको मुखमा हाल्न ल्याएको थिएँ, दुई तिनवटा यस्तो झुप्पा भयो, यस्तो फल्यो अनि यहाँ त छैन।
कोसँग जानुभएको सर? कोसँग जानुभएको? न्याहार लगाइरहेको नातिको? हो
मैले
उसलाई त बोक्ने मान्छे भएपछि खाना पनि नपर्ने, हिँड्नु पग्नु पऱ्यो भने बल्ल बल्ल उठाओ।
म त टोक्न पाए हुन्छ, मलाई टोक्न पऱ्यो, टोक्नु मुटु गरेर बजाएको हुटु हुटु
हो हो, यता आउनुहोस् आउनुहोस् ल जाउँ। के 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 छ, के के
जाम न
हुटु बा भन्यो, बा भनिदिनुहोस् ल, बा भनिदिनुहोस् ल, ल बुढिसक्यो उनीहरू अब खिचिरहेको
छ?
अझै बनाउने हो?
हो
हेलो हेलो काट्दै हो ल, यता देखाउ ल। अब फाइनली चाहिँ बाले आमाले के के कोसेली पठाएर चाहिँ म कोसेली देखाउँछु है त।
त्यसैतिर ल।
नेक्स्ट छोडो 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 छोडो, यहाँ बाबाले के के ल्याउनु भएको छ कोसेली, आज म कोसेली
ल। ओके।
मेरो मायाले के छ त?
देखाउँछु है। यहाँ बाबाले छोरा नाति बुहारीहरूलाई कोसेली ल्याइरहनु भएको छ, हेर्नुहोस् यहाँ। बाले मात्र होइन, आमाले विशेष गरी बिहानदेखिबाट युनिकाले यस्तो खान्छ भनेर के के टिप्न गएको मलाई याद छ। बुहारीलाई एकदमै माया गर्ने मेरो आमाले, मलाई भन्दा बुहारीले यो खान्छे त्यो खान्छे भनेर पठाउनु भएको म कहिल्यै बिर्सिन्न। आज आमाले के के पठाउनु भएको छ त यहाँ?
करेला चाहिँ ल्याउनु,
हजुर
करेला चाहिँ खोजेर ल्याउनु पाइने
के हो बाबा यो? यो रुदिलो हो,
होला होला रुदिलो।
ल हेर्नुहोस्, जडीबुटी।
अनि के छ के छ यहाँ
तुलसी पत्ता नि यसमै हालिदिनु बा।
ए नातिलाई खोकी रुगा ज्वरो आएको बेला मलाई देखाउनु पर्यो।
ए ओके ल, अहिले हेरौँ ल। यो चाहिँ नाति हामीलाई सबैलाई हुन्छ।
यो रुदिलो चाहिँ हाम्रो
रुदिलो पनि देखाउनु पर्ने।
परिहाल्छ नि। रुदिलो भनेको चाहिँ आयुर्वेदिक रूपमा चाहिँ एकदमै बहुमूल्य कुरा हो।
तुलसी पत्ता,
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। चाहिँ सबै रुदिलो रुदिलो।
तुलसी पत्ता यो चाहिँ के रहेछ? यो रुदिलो होइन, तुलसी पत्ता हो, यस्तो त होइन।
तुलसी पत्ता मसिनो छ त, तल छ
नाकलाई केही
ओहो कहाँ गएको छोरी, कहाँ हो?
ल अर्को खोजिसकेँ है मैले।
ए ओ my God,
आमै कस्तो लगाएर बाबा यो कहाँ फल्यो अहिले यस्तो
त्यही के त
खेतमा नि अन्त कहाँ फल्छ नानी यो? घरको चुलामा, चुलोमा चुलोमा।
भने त हाम्रो त थाहा पनि फल्यो हो नि त।
यो अर्ग्यानिक खानेकुरा है, यो अर्ग्यानिक अर्ग्यानिक
मम्मीले पठाएर त्यो लामो त्यहाँबाट
मम्मीले हो।
हो,
my God, यहीँ
फर्सीको साग बेच्न लानुपर्छ यहाँ।
ल है फर्सीको साग यहाँ झोला कुम्ला कामली बोकेर तपाईँहरूको घरबाट कतिको यसरी कोसेली आउँछ।
What is this?
यहाँ हाम्रो त यस्तो आउँछ कुम्ला कामली
यो चाहिँ गाबा एकदम मेरो बेस्ट भनेर मम्मीले पठाइदिनु भयो। यो चाहिँ बोडी आमा बाबा यस्तो बोडी पनि फल्छ को?
अहिले हाम्रो त तिहारमा फल्छ
मसिनो छ कि बुढो
बोडी।
अब पोहोरको अलिक ठुलो हुन्छ है,
होइन, त्यो बुढी नै त्यस्तै अर्जुन बुढी
त्यो सानो बोडी।
यो चाहिँ के हो थाहा? यो चाहिँ बाहिरबाट थाहा हुने हो। यो प्याज हो, प्याज र लसुन होला।
खै मेरो
ओ my God, छोरा बुहारीले खान्छन् भनेर।
यो प्याज र लसुन। यो के हो त?
नेक्स्ट आउँदैछ है, नेक्स्ट
पोकै पका
नेक्स्ट।
पोका खोल्ने हो। ए यही रहेछ घोट थाप्रे के के अरे बाबा?
ए यो
यो के हो यसको नाम? यही हो। के हुन्छ यसले?
गोरु कस्तो बेसी हुन्छ त्यो त औषधि ठुलो
यो चाहिँ काम लाग्छ
यो चाहिँ घोर्ताब्रे, एकदमै घोर्ताब्रे हो। यहाँ आमाले हेर्नुहोस्, यहाँ गर्मी भएको बेला छोरा बुहारीलाई गर्मी मिर्चीमा भिजाएर
मिर्ची मिर्ची
छ बाबा।
सर्लक्क चिसो चिसो पानीमा बिहान बिहानै खाइयो भने एकदम राम्रो छ। यहाँ घोर्ताब्रे घोर्ताब्रे खाए आयो छोरी।
बाबा झ्यालबाट हुत्तेला नि बाबा।
म दुई हातले खाएँ।
यो घोटाप्रे, यो तुलसी पत्ता,
ओ नेक्स्ट पत्ता, नाइस।
ओके।
हेर्नुहोस् यहाँ थुप्रिँदैछ है।
यो लौका,
ए कत्रो रहेछ यो। झगडा पऱ्यो भने बुढाबुढी यसले हानेर एक आपसमा खेल्न पर्ने हुन्छ फाइट।
गुन्डु लौका। यो नि सानो पुन्टुरे फर्सी।
एउटा होइन फर्की
हामीलाई पुग्छ एक साकलाई।
होइन अहिले पनि देखाएको थियो, अहिले देखाएको
This is my best. Oh my god, this is lychee
के हो
हो जस्तो लाग्यो।
होला, ऊ हालेको छ भने कस्तो
यो आमा मम्मीले पठाएको कि हाम्रो घरबाट?
हाम्रै
यो हरियो हरियो त किन पठायो होला त?
पाक्यो बाबा?
यो त हाम्रो त फलेको थिएन।
आमै पाक्यो अनि यस्तो नै हरियो हुन्छ त।
त्यस्तै हो।
ओहो नाङ्लो नाङ्लो नानी उतो मान्छे नाङ्लो हरियो त
यो फले त्यही टिपेर ल्याउने। अब यतापट्टि थियो नि त जस्ता खानु कति
फलेकै थिएन त यसपालि त।
त्यो अर्को मानि फलाएको थिएन बाबा।
माछा थिएन भने त्यो जस्ता खानु कति थियो।
आमा सुरु भयो। उसलाई तलै राख्नु बाबा, कार्बो
भाइ बस्योस् न बिचरा।
होइन, यस्तो खुट्टा फाटेर बस्नुपर्छ नि त।
ए छोरी, ए छोरी, ल ल लिची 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 सो,
के हो त? यो चाहिँ आलु, आलु एउटा
मेरै बा बा
लिची सोगर।
पनि थिएन।
भन्यो,
यो आलु पनि पठाएको, ल हेर्नुहोस् त यहाँ।
लिची मान्छे सुन त है,
बा भन्यो ल
ल है यो धेरै यो आमा यसपालिको हाम्रो
यसपालिको यति हो, एक नाङ्लो।
अब दुई तिनवटा छ कि बाँकी
अब यो त के देखाउने,
लिची नै छैन हो र।
छैन भने होइन फलेकै त्यति।
यसपालि दुईटा बोटमा हाम्रो फलेको यति नै रहेछ।
घिराउलो रहेछ। ए हजुर, यहाँ घिराउलो पनि देखाउनु पर्ने होला। यहाँ हेर्नु, यहीँ भात चाहिँ एउटा पठाइदिनु भएको रहेछ, धेरै फलेको थिएन होला।
यी घिरौँ ल हेर्नुहोस् यहाँ कोसेली कति फरी।
अब यो चाहिँ मकै र यो चामल हो। यो
हजुर हजुर हजुर
ल हेर्नुहोस् यो आमा म सक्दिनँ।
किरा रहेछ क्यारे।
हो खै कस्तो किरा
मेरो माया
त्यो एउटा किरा रहेछ, मैले त्यसलाई समातेँ।
किन कहाँ छ कहाँ छ कहाँ छ खोइ?
ऊ उयो के मकै खाने, त्यो मकैको टुप्पोमा लाग्छ नि।
ए ए अँ ल ल
कस्तो किरा हो?
के रहेछ
मलाई त डर लाग्यो। त्यो बाहिर लर फाल्नु,
यसको अचार खानुपर्छ ल।
बाहिर फाल्नु, उता उता फाल्नु।
उता डस्टबिनमा होइन, त्यो पर्दैन, उता डस्टबिनमा पर्दैन पर्दैन। ल ल ल उता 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 प्लास्टिक ल्याउ न कान्छी, भइसक्यो त।
किन डस्टबिन हाले त? त्यो नमरा भए उता ल बाहिर ल,
अचार निक्लिसक्यो त्यसको त।
यता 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 उता अर्को थाप उता हे
उता फाले।
होइन म त्यो थाप न उता छिर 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 यहाँ यहाँ कत्रो अँ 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 राजेश ओछ्यानमा राखिदिन्छ जो डराउँछ नि।
यहाँ बाबाले खाएको सानोले खायो चटाइदिए कसो
लिची ल पहिलोचोटि फलेको हाम्रो, पहिलोचोटि त होइन लिची चाहिँ पहिलोचोटि मुखा पऱ्यो
चाटिहाल्छ के? ल यति नै हो है।
होइन मुखा पऱ्यो मेरो बाबाको।
यो आलु खानु अनि यसो केही खाजा खाऊँ न त।
होइन। यहाँ म उनी छ यहाँ विशेष विशेष छ भने तल थाहा।
छैन नि, यति हो, यति हो, छैन के।
त्यहाँ हेर न छोराले
यो चामल र यो हो के।
र यो सबैलाई चाहिँ अब म के भन्छु भने यो भिडियो हेर्ने महानुभाव दर्शक महानुभावहरूलाई चाहिँ होइन, यो चाहिँ विशेष यहाँ नि छ, यहाँ
उता चाटिहाल्छ नि आलु खाँदा। ल यही हो।
मेरा
छुट्टै पोको छ यहाँ फेरि। र हरिया मकैहरू यस्तो सबै खानु परेमा चाहिँ हाम्रो घर नुवाकोट जानु होला।
यसमा के छ अरे बाबा?
र नुवाकोटमा गएर चाहिँ सबै कुराहरू विशेष गरी चाहिँ होइन, अब यस्तो हरिया मकै
छोक्रा नि खानु सक्ला
त्यही मात्रै चिप्लिदिनु त्यही भरे
पहेँला मकैहरू यस्तो यस्तो खान चाहिँ हाम्रो नुवाकोट जानुपर्ने हुन्छ है सबैलाई गाइज।
हाम्रो गोर्खामा नि हुन्छ।
नुवाकोट म
मकै।
तपाईँहरूको मसिनो हुन्छ र हाम्रो झन् ठुलो ठुलो हुन्छ त्यो भित्रको दाना।
भयो अहिले त्यस्तो।
यो चाहिँ हरिया मकै रहेछ, हरिया मकै ल यहाँ आमाले पोको पारेर सबै आमाले पारेर पोको पारेर चामल शुद्ध छ है कान्छी, चामल शुद्ध छ है।
लसुन त सानो हुँदो रहेछ तपाईँहरूको। हाम्रो त त्यो प्याज भित्रको लसुन हुन्छ, मम्मीले पठाइदिनुहुन्छ कि।
अनि ध्यान छैन, यस्तो यस्तो पारेर चाहिँ पोको पारेर माया गरेर पठाउनु भएका सम्पूर्ण मेरो प्यारी आमालाई, मेरो बालाई, मम्मीले पनि पठाउनु भएको रहेछ।
मान्छेको कुरा सुनेर बसे।
मम्मीलाई स्पेसल्ली हेर्नुहोस् त यहाँ हजार व्यञ्जनहरू पठाउनु भएको छ छोरालाई। आमा बाउले यसरी माया गरेका हुन्छन्, यो ऋण त जिन्दगीभर तिर्न सकिँदैन, कसैले कसैको बाबुआमाको ऋण तिर्न सकिँदैन, यो जिन्दगीभर चलिरहने एउटा यात्रा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो भोलि मेरो छोरोले, मेरो परिवारले, अर्कोको छोराले, सबैको यो यस्तै भइरहेको छ।
त्यो भएको कारणले गर्दा बाबुआमाले यति दुःख गर्ने हेर्नुहोस् त, मेरो मन टक्क भावुक
आमै बाबा त्यो उनी तान्ला है, स्वाट्ट आउँछ।
उस्या मात्रै छ।
भावुक भइन्छ।
त्यसभित्रको ऊ निकालिदिनु न बिहा चाहिँ,
मेरो बालाई अरू के गर्न सकेन, मैले सकेभरि धुन पाऊँ, धुन पाऊँ।
त्यसभित्रको बिहा निकालिदिनु न बाबा, स्वाट्ट आउला। ए हजुर
चाचे मात्रै छ।
बिहा निकालिदिनु न, आउला फेरि भनेर क्या,
कहाँ बिहा खान सक्छ छोरोले?
यहाँ होइन नि,
स्वाट्ट तान्दाखेरि भने क्या।
तान तान चुस्या हो नि, खाऊ खाऊ खाऊ।
तान्दैन भने
ए मुसी के खायो कि लिची?
बाले बल्ल पहिलोचोटि छोराको मुखा हाम्रै बोटको मुख पर्यो।
चाट्या हेर्नु नि, चाट्या
मेरो जोलोलाई, मेरो मुटुलाई,
भन्छ। पानी तताउँदा भात बनाउनु लाग्यो।
ओके गाइज, यति नै हो आज।
मेरो मुटु
फाइनल्ली अलिकति रमाइलो माहौल भएको छ।
एन्टी लाइट
आमा बाले पठाएका कोसेलीहरूलाई चाहिँ यसै गरी सबैको घरबाट यसरी पोका पन्तुरा पठाउनु भएको हुन्छ। यो हाम्रो मात्र होइन, मैले यति भन्न खोजेको कि यो माया हेर्नुहोस्,
कमल आन्टीले हेर नि कति कोही अस्तिदेखि पठाएको छ, आज नि म आउनु थाहा पाएर
उता
कसरी पुऱ्याइदिरहनु भए।
सबैले यसरी नै पठाइरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि बाआमाको गुण कहिले नबिर्स्नु। बाआमालाई जहिले माया गरेको चाहिँ होइन मन्दिरमा भन्दा सबभन्दा ठुलो धर्म हुन्छ।
सबैले पठाएको
भगवान् त यहाँनिर हुनुहुन्छ, त्योभन्दा जिउँदा भगवान् यहाँ हुनुहुन्छ मेरो चाहिँ होइन।
मेरो बाबे, मेरो बुढो मान्छे, मेरो बुढो मान्छे।
यही हो, बाआमालाई माया गरौँ, सम्मान गरौँ, बाआमाको कुरा बुझौँ, नजाने कुरा सिकाउँ, कराउँ, गाली गरौँ, तर घरमा राम्रो वातावरण चाहिँ कायम होस् भन्दै सन्देश लामिछानेले यो सन्देश प्रवाह गर्दै भिडियोबाट म लगायत हाम्रा परिवारजनहरू सबै बिदा हुन्छौँ। नमस्ते, बाई बाई,
नमस्ते,
नमस्कार छोरो,
बाई बाई। भिडियो सबैतिर सेयर गर्नु होला र मन परेमा कमेन्ट, सेयर, सब्सक्राइब,
नमस्कार, नमस्कार भनिदिनुहोस्,
लाइक,
फलो गर्नु होला।
भनिदिनुहोस्।
लाइक त भइ नै हाल्छ मन परेमा।
मेरो मायालाई मैले पापा ल्याएको खुवाउँदैछु।
र यी सबै खानेकुराहरू खानको लागि चाहिँ हाम्रो घरमै जानुपर्छ। मैले सबैलाई सबै भिडियोबाट देख्नु भएको हुन्छ, यो थोरै मसिनो यताउति छ होइन।
मेरो नातिलाई मैले ल्याएको पहिलो मुखमा पर्दैछ।
यो चाहिँ मैले धेरैजनालाई पुऱ्याउन सक्दिनँ, त्यस कारणले क्षमा प्रार्थी। नुवाकोट जानुभयो भने सबैले खान पाउनुहुन्छ भन्दै बिदा हुन्छु। Bye bye.
By.